नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ देवाशिष दाहाल। मेरो आज चाहिँ मैले कोही आफ्नो मान्छेलाई पहिलोचोटिको भेटमा हुने अनुभवहरूलाई एउटा कविताको रूपमा प्रस्तुत गरेको छु। कृपया मलाई। आधा रात कटिसकेको थियो। जबरजस्ती नयनलाई बन्द गरी मनगन्थे कहानीमा पनि उसकै आकृतिको कल्पना गर्नुको मिठासै छुट्टै हुने रहेछ। त्यस पश्चातका अनेकौँ कोल्टे फेराएपछि बिहानै निन्द्रा खुल्यो। बाहिर मौसम धुम्म थियो, तर अनुहार एकदम उज्यालो। यी सबैको कारण एक आज थियो उनीसँगको मेरो पहिलो भेट। फोहोर मध्येको सफा कपडा लगाएर, अनुहारमा रेभेन चस्मा ढल्काएर, चमेलीको फुलभन्दा बेसी मगमगाएर, साथीलाई दुई चक्के साधनको लागि फकाएर सुरु भयो मेरो मायाको यात्रा। थोरै बेरको पश्चातपछि उसको आगमन भयो। धपक्क बलेको अनुहार थपक्क छेउमा आई र मन्द स्वरले भनी हाई। केही सेकेन्डमै म एकल यात्रीले सहयात्री पाई जीवनको चरम सुखीलाई स्पर्श गर्दै गर्दा उसको ओइले झस्कायो र मेरो ओठबाट केवल निस्क्यो हाई। मेरो उसको आँखाको कुण्डलभित्रको प्रकाशले मेरो मस्तिष्क अस्त व्यस्त बनाइदियो। खै कहाँ हो एउटा भनाइ थियो, लभ एट फर्स्ट साइट हो, उसको भेटले मलाई यही महसुस गराइदियो। साधारण सिँगार पहिरिएकी उनीमा अहङ्कारको भने अनुपस्थिति थियो। चञ्चल मुख खुम्च्याउँदै बोल्ने बानीले घायल यो मनको स्थिति थियो। उसको अनुहारको बनोटमा जुनको अस्तित्व नै शङ्का उब्जिन थाल्यो। चलचित्रमा बतासे चले झैँ, घडीमा समय बिस्तारै सरे झैँ मनले छुट्टै हर्ष पाउन थाल्यो। उसले तिमी नै केही बोल भन्दै मतिर हातले इसारा गरिन्। मैले उसको अघि आफ्नो सबै कहानी, राम्रा नराम्रा बानी पस्किन थालेँ। उसको खुलेरै प्रशंसा गरेरै होला गतिशील ती नयनलाई तल झुकाउँदै अगाडि आएको त्यो कपाललाई पछाडि सिउराउँदै ऊ मस्किन थालिन्। म उसको मृग नयनमा एक सुरले टोलाइरहेँ। उसको हरेक कुराको उदाहरणमा आफैले आफैलाई पाइरहेँ। लागो केही चुम्बकीय ऊर्जा छ उसको स्वरमा, त्यसैले होला उसको हरेक शब्दकै वरिपरि म धाइरहेँ। साँझको समय, ब्याकग्राउन्डमा मोहम्मद रफीको गाना र साथमा तातो कफी हो, यति नै काफी थियो मलाई उसको मायाको दलदलमा भासिन। एकातिर अस्ताउँदो सूर्य र अर्कोतिर एक उदाउँदो सम्बन्ध थियो। मन्द मन्द हावामा आफ्नोपन र मायाको बेग्लै सुगन्ध थियो। मेरो यात्रा उसको घरको दैलोसम्म थियो, तर उसको भने मेरो मनैसम्म रहनुभयो। मिश्रित भावनाले भरिएको मन, दुवैको अनुहारमा मलिन मुस्कान र मन्द स्वरको बाई हो, यतिमै टुङ्ग्यो हाम्रो आजको यात्रा। त्यसपछि आफ्नो मस्तिष्कमा उसैको तस्बिर बनाई रङ्गी बिरङ्गी रङ भर्दै गर्दा मोबाइलमा टिङ मेसेज आउँछ, पुग्यौ। त्यस पश्चात मेरो अनुहारमा सन्तुष्टिको मधुर मुस्कान छाउँछ। उसको र मेरो गरी भावनाहरू मेसेजको माध्यम बनेर आउँछ। अनि रातिको त्यो तिमी फोन काट नाइ तिमी काट भन्ने लडाइँमा कसैले नजितोस् झैँ थाल्छ। समयको मागेले होला उसको र मेरोदेखि कुराकानी हाम्रोसम्म माग्न थाल्छ। म उसको मायाको शिकार भइसकेको थिएँ। हातमा हात समाई जीवनको लामो यात्रामा हिँडिसकेको थिएँ। तर मप्रति उसको आकर्षण हो या माया नै हो, यो कुरामा म अझै अनभिज्ञ थिएँ। मलाई थाहा थियो म जस्ता कैयौँ भमरा लट्ठ्याउने उनी एक मधुरस हुन् भनेर, र केही क्षण अघिको त्यो भलाकुसारीले आफ्नो सबै थोक सुम्पिनु मेरो एक भुल हो भनेर। तर म नै त हो, कहाँ टेर्छ र। धन्यवाद।